हेलो, नमस्ते अनि जय मसीह। आजको भ्लग चाहिँ इटहरी नगर इसाई समाजद्वारा आयोजित क्रिसमस कार्यक्रम 2025 को रहेको छ।
एनालगै है दाजु यो कि डिजिटल हो? के भन्नुभयो दाजु?
फुल डिजिटल हो यो।
यो है?
हजुर, यत्तिकै बसौँ न ल। ए हो, ल। आउट भन्छ क्या। अघि हामीले यसलाई 13 र 15 16 हालेको छौँ, 14 हो है यो, 14 हो यो।
यो बेसको लागि।
बेसको लागि एउटा मात्रै, अरू परेन। मास्टर हो यो।
मास्टर।
यसरी इक्यू क्रसओभर यो यसको यो, अनि हाईको यो है, यो हाई दुइटा स्टेरियोमा, यो लोको लागि, यो मेन यसको लागि। ठिक छ। अब थोरै बढाउँ। यति बढाइराखौँ।
मेसिन अन गर्नु।
अब जाउँ, बजिरहन्छ। ओके, एमा बल्ल भयो। ल भइसक्यो। अब चाहिँ अब मुनिबाट गर्ने। ल पहिला सब चेक गरौँ ल, प्यारालाइन चाहिँ। यो हाई है, ठिक छ है।
यो चारवटा हाई भयो।
अनबक्सिङ हुँदैछ, भाइले अनबक्सिङ गर्दैछ है त, अमित भाइले अनबक्सिङ। वाउ, ल सबै बिस्तारै त्यसलाई मुनि राख्न त्यो कार्टुनलाई। ल के छ अब भाइले के देखाउँछ हेरौँ है यहाँ के रहेछ त। कस्तो भाइ, एक्साइटेड भइरहेछ भाइ, के छ भनेर?
एक्साइटेड। के रहेछ भित्र?
अब यहाँ कन्सोल सेटिङ, नयाँ चिज पनि अनबक्सिङ हुँदैछ है त।
छ हाम्रो चाहिँ।
यसो हेर त के रहेछ अरे?
Wireless mic.
Wireless mic है त। ल ओके, ल यसो देखाउनु।
वायरलेस माइक रहेछ। अब यसको चार्जरहरू होला, के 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 के।
अरू त्यहाँ रहेछ।
के रहेछ।
ओके।
हल ट्युन हुँदैछ है अब।
सेटअप हुँदैछ।
सेटअप हुँदैछ आजको भोलिको प्रोग्रामको लागि। अब हल ट्युन हुँदैछ, के कस्तो हुन्छ तपाईँहरूलाई लास्टमा देखाउने छु।
ल
यस्तो छ है हल चाहिँ हाम्रो। हुन्छ। हल ट्युन हुँदैछ। आजको सेटअप भोलिको प्रोग्रामको।
वानबाट पिङ नोइस, टूबाट लुप, वानबाट त्यहाँबाट खिचेर ब्याक पछाडिपट्टि।
हाम्रो आरसी रामचन्द्रन हुन्छ नि, होइन? ए हो भाइ।
हाम्रो पास्टरको नाम चाहिँ प्रेमराज।
हाम्रो ड्रमर, मादलिस्ट,
हेलो।
साउन्ड इन्जिनियर हुनुहुन्छ दाजु चाहिँ। आजको हाम्रो साउन्ड चेकको मेन लिडर, डेकोरेसन काम हुँदैछ। ओके।
यो याद गर्नु ल, सेटिङ चाहिँ कहाँनिर गरेको थियो भनेर ल।
सुनसरी जिल्ला इसाई समाजका अध्यक्ष पास्टर प्रतापलाल मुखियाज्यू आउँदै हुनुहुन्छ। उहाँको हामी प्रतीक्षामा रहनेछौँ। र सुनसरी जिल्ला इसाई समाजका सचिव, त्यही क्रममा हामी विशेष अतिथिको आसन ग्रहणको क्रममा कोशी प्रदेश इसाई महिला समितिका अध्यक्ष श्री जसमाया सुब्बाज्यूले आफ्नो गरिमामय उपस्थिति हामीसँग दिनुभएको छ। उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी आफ्नो यथास्थानमा बस्न सक्नेछौँ।
हाम्रो एकतालाई, युनिटीलाई पनि दर्शाएको छ। र म यति भन्दै यो स्वागत मन्तव्यलाई यति नै राख्दै।
समय फेरि पनि हाम्रो आजको यस सञ्चालकज्यूलाई दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मसीह। नमस्कार।
राजनीतिक संयन्त्रमा पनि बसेर काम गरेको, जतिखेर जनप्रतिनिधि नहुँदा उहाँको विचारसँग म अत्यन्तै प्रभावित छु। म त्यहाँ भन्दै थिएँ, सजिलो छैन हामीलाई। म उहाँलाई भन्दै थिएँ, हामी त सरकारी कर्मचारी जस्तो भएको छौँ, 10 बजे र 5 बजे त कर्मचारी घर जान्छ, तर हामी चाहिँ जान पाउँदैनौँ। नागरिकले 8 बजे आराम बसिरहेको ठाउँमा भेट्यो भने तँलाई भेट्दैन भन्न पाइँदैन। अहिले मैले भेटेन भने फेरि 84मा 89मा मलाई भेट्दै भेट्दैन, होइन? मलाई त्यो पनि डर छ। कर्मचारीलाई त एउटा अर्कोतिर सरुवा भएर जान्छ, एक इकाइबाट अर्कोमा जान्छ। मैले त फेरि 84मा भेटेर मलाई भने त म त त्यही 84को लागि भेटेर बस्नुपर्ने छ। त्यसले
एकदमै व्यस्त हुनुहुन्छ। हामी जनताकै कामको खातिर उहाँहरू खटिरहनु भएको हुन्छ। यसकारण उहाँहरू केही छिटो निस्किनुपर्ने खबर यहाँ भएको कारणले गर्दाखेरि हाम्रो पछाडिको कार्यक्रमहरूलाई अलिकति अगाडि तान्दै केही शुभकामनाको मन्तव्य राखिदिन क्रममा यो समयमा छौँ। र यो समयमा चाहिँ हामीले हाम्रो इटहरी उपमहानगरपालिकाका उपमेयर श्री सङ्गीता कुमारी चौधरीजी हुनुहुन्छ। उहाँ आफ्नो एकदमै व्यस्त समयलाई पनि हामीलाई थाहा छ, यो समयमा नेकपा एमालेको महाधिवेशनले गर्दाखेरि उहाँ अझै व्यस्त हुनुहुन्थ्यो। यद्यपि उहाँ हाम्रो कार्यक्रमलाई समय दिनुभएको।
प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई
के लेखेको छ अरे? अमित लेखेको छ, अमित। तिम्रै नाम रहेछ?
उहाँले पुस्तक बन्द र एकजना
उसकै नाम रहेछ यहाँ चाहिँ।
हामीले प्रयत्न गऱ्यौँ, हामीले मेहनत गऱ्यौँ। यहाँहरूको सहभागिता अत्यन्तै भएको कारणले हामी अत्यन्तै खुसी भएका छौँ, आनन्दित भएका छौँ र इटहरी समाज यहाँहरूप्रति धन्यवादी पनि भएको छ। यहाँ सबैलाई जो यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, कार्यक्रममा शोभा बढाइदिनु भयो, यहाँहरू सबैलाई
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह भन्दछु। जय मसीह। हामीले वचन सुनिसकेका छौँ। वचन सुन्दा सुन्दै तपाईँ र मैले येशू ख्रीष्टको मुक्तिको अनुभव गरिसकेका छौँ र अब हामी अन्तिम प्रार्थना गरेर प्रभु येशू ख्रीष्टको बडा दिनलाई हर्ष उल्लासका साथमा एउटाले अर्कालाई शुभकामना दिएर, एउटाले अर्काको निम्ति प्रार्थना गरेर आजको यस सभालाई समाप्त गर्न गइरहेका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गका विश्वासीहरूलाई यस ठाउँमा पठाएर जुन प्रकारको सहयोग इटहरी इसाई समाजलाई गर्नुभएको छ, सुरुदेखि अन्तसम्म सबै कुराहरूमा उहाँले एकदमै सहजीकरण प्रकारले, एकदम व्यवस्थित प्रकारले कार्यक्रम सञ्चालन गर्ने भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि तपाईँलाई धन्यवाद छ। र आजको यो सम्पूर्ण कार्यक्रम
पास्टर गोविन्द दाजुले अन्तमा सबैलाई धन्यवादको शब्दबाट धन्यवाद ज्ञापन गरिसक्नु भइसके पश्चात चाहिँ हाम्रो सबै कार्यक्रमहरू सकिएको थियो। अनि त्यस पछाडिदेखि हामी प्याकअप गर्नलाई सबैजना लागि पऱ्यौँ। अनि यता कोही टिमहरू चाहिँ, अरू भोलिन्टियर्स चाहिँ यता नाचेर रमाइलो गरिदिनुहुन्थ्यो। धन्यवाद भ्लग हेरिदिनु भएको लागि, अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। जय मसीह, नमस्ते।
बिस्तारै तान।